नमस्कार मित्रहरू, आज चाहिँ हामी काभ्रेको मण्डनदेउपुर नगरपालिका अन्तर्गत रहेका छौँ र हामी यो भ्लगमा हिँडिरहेका छौँ। जसलाई हाम्रो भ्लग मन परिरहेको छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझमा सेयर गरिदिन सक्नुहुनेछ र लाइक कमेन्ट गर्न सक्नुहुनेछ। नगरपालिका मण्डनदेउपुर नगरपालिका यो नयाँ पिचमा छ। भ्लगमा स्वागत छ सबैजना साथीभाइ। मैले चाहिँ अहिले राइडिङ गरिरहेको छु, बाइक राइड गरिरहेको छु। कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। यो बाटो पिच भएको चाहिँ धेरै भएको छैन, नयाँ नयाँ भएको छ। यसकारण यसमा राइड गर्न साह्रै रमाइलो छ, मजा आइरहेको छ। बाटो चाहिँ एकदम टर्निङ टर्निङ छ अनि साथसाथै हाम्रो हिमालहरू पनि देखिन्छ उता, तर के गर्ने अहिले चाहिँ बादलले छेकिएको छ है। तर पनि रमाइलो भइरहेको छ यो भ्लगमा। हामी चाहिँ अहिले नयाँ गाउँबाट चाहिँ हामी फेरि पाँचखालतर्फ जाँदैछौँ। हामी बिहान पाँचखालबाट आएका हौँ र नयाँ गाउँ आयौँ र अहिले हामी फेरि नयाँ गाउँबाट पाँचखाल फर्किँदैछौँ र कुन्दा हुँदै हामी फेरि हुँदै हामी पाँचखाल पुग्न लागिरहेका छौँ है। यो चाहिँ मण्डनदेउपुर नगरपालिकाको यो चाहिँ बाटो है। यो सुन्दर गाउँ, अति नै सुन्दर रमहाट गाउँ। अनि यो गाउँमा हेर्दै जाँदाखेरि बाटो बाटोमा हामीले स्टुडेन्टहरूलाई पनि भेटेका थियौँ र यति राम्रो सुन्दर गाउँमा अनि स्टुडेन्टहरू चाहिँ इक्जाम दिन गइरहेका छन्, इक्जाम पनि चलिरहेको छ र सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ अल the best भन्न चाहन्छु है। र यस्तो राम्रो पिच गरेको छ र ठाउँ ठाउँमा ढलान गरेको छ यो बाटो र कोही स्टुडेन्टहरू चाहिँ अहिले इक्जाम दिएर पनि आइसकेका छन्। पहिलो र दोस्रो तहको इक्जाम दिइरहेका छन् स्कुलमा है। वा यस्तो भ्लगमा यहाँ पनि मजाले हेर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। सुन्दर रमणीय वातावरण अनि ठाउँ ठाउँमा वनहरू छ, वन जङ्गलहरू छ, साथसाथै होइन यति रमाहट छ। के गर्ने है, यस्तो राम्रो वातावरणलाई यहाँ पनि मनोहर रमाहट दिनु होला भन्न चाहेँ है। बाइक चलाउनु साह्रै रमाइलो छ है, रमाइलो छ, रमाइलो छ। अनि कोही हाम्रो भाइ बहिनीहरू इक्जाम दिनलाई गइरहेका छन्।
ल साथीहरू, अब चाहिँ हामी फाइनली बजार पनि आइपुग्न लागिसकेका छौँ। अब चाहिँ हामी लगभग उता बेसीको बजार आइपुग्न लागेका छौँ र यहाँहरू चाहिँ यो बजारमा चाहिँ भेट हुनेछ। धेरै व्यक्तिहरू हुनुहुनेछ यहाँनिर। यो बजारमा यहाँलाई स्वागत छ। अब हाम्रो भ्लग चाहिँ लगभग आजलाई यति नै राख्न चाहन्छौँ। फेरि अर्को भेटमा कुन्ता बेसीदेखि अन्य ठाउँहरूमा हामी भ्लग जानेछौँ। Thank you so much जो जतिले हेरिदिनु भयो र यो भ्लगमा यहाँहरू सपोर्टिभ हुनुभयो। Thank you so much, thank you so much. Subscribe गरिदिनु होला हाम्रो च्यानललाई, धेरै माया गरिदिनु होला है।